मलाई लाग्छ मेरो टाइम म यति वेस्ट गर्छु। यतापट्टिको हड्डी फर्किन्छ यस्तो गरेर हिँड्यो भने, यस्तरी हिँड्यो भने। र यो रिमोटको काम चाहिँ के हो भनेर म यसलाई ट्राई गर्न आँट्दैछु। क्लिपमा मैले देखाएको थिएँ यस्तरी देखाउनु हुँदैन, देखायो भने कुहिन्छ भन्ने एउटा मिथ थियो र त्यो मिथ के भएको छ तपाईँहरू अहिले कमेन्टमा भन्नु होला।
हेर्न सक्नुहुन्छ यहाँनिर फेयर लभली लाएर आम्मा हेर। अनि यहाँनिर हेर्नु सक्नुहुन्छ गोबर जस्तै छ अनुहार। यहाँ हेर्नु सक्नुहुन्छ फेयर लभली लाएर।
So hi guys, welcome guys. यो औँला सिधा गर्नु भएन, के भयो मा? मेरो चाहिँ घरिघरि खुट्टा यस्तो तर फर्किँदैन र म चाहिँ यो भ्लग यो हाल्छु कि हाल्दिनँ यो क्लिप। यतापट्टिको हड्डी फर्किन्छ यस्तो गरेर हिँड्यो भने, यस्तरी हिँड्यो भने। सो अहिले नि हिजो अस्ति नि एकचोटि यस्तै भइरहेको थियो अनि आज नि यस्तै भइरहेको छ। एकछिन चाहिँ एकदमै पेन हुन्छ। सो स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। अनि अहिले म तपाईँहरूलाई अस्तिको जुन मिथ थियो नि अस्तिको, त्यो मिथ आज के के भयो तपाईँहरूलाई के लाग्छ म तपाईँहरूलाई देखाउन आइराखेको छु। मैले चाहिँ अघि हेरिसकेँ के भएको छ भनेर। अस्ति मैले भनेको थिएँ तपाईँहरूले काँक्राको चिचिला छ, क्लिपमा मैले देखाएको थिएँ यस्तरी देखाउनु हुँदैन, देखायो भने कुहिन्छ भन्ने एउटा मिथ थियो र त्यो मिथ के भएको छ तपाईँहरू अहिले कमेन्टमा भन्नु होला। मिथ चाहिँ एकदमै सही भइराखेको छ, यहाँ देख्न सक्नुहुन्छ। कुहियो गाइज काँक्राको चिचिला। यो पहिला अस्तिको भ्लगमा तपाईँहरूले देख्नुभएको थियो होला, देख्न सक्नुहुन्छ पुरै न के भएको छ न के भएको छ, आफै कुहियो देख्न सक्नुहुन्छ। कसरी कुहियो यो चाहिँ थाहा भएन, यति सफा थियो। यो मिथ चाहिँ कन्फर्म भयो। गाइज अहिले चाहिँ म तल आइराखेको छु रुममा र म एउटा एक्सपेरिमेन्ट गर्न आँट्दैछु। यहाँनिर यहाँ छ मेरो गोप्रो र यो रिमोटको काम चाहिँ के हो भनेर म यसलाई ट्राई गर्न आँट्दैछु। मैले चाहिँ यो आजसम्म यो रिमोटले एकचोटि चलाएको छुइनँ एन्ड हेरौँ कसरी काम गर्दो रहेछ यो रिमोट। म पहिला गोप्रोले अन गर्छु एन्ड हेरौँ कसरी यो काम गर्छ। सो यहाँ चाहिँ भिडियो, एउटा भिडियो लेखेको छ अनि एउटा चाहिँ मतलब क्यामेराको लोगो आइरहेको छ, एउटा यो चाहिँ स्क्रिन रेकर्डरको जस्तो आइरहेको छ, यहाँनिर लोगो छ अनि यो चाहिँ क्यामेराको जस्तो। ओ गाइज यसले चाहिँ काम गर्यो। यहाँ चाहिँ थिच्छु, अब तपाईँहरूलाई म देखाउँछु। यहाँ यो अब वाइटमा थिच्छु एन्ड वाइटमा थिच्यो भने चाहिँ भिडियो हुन्छ होला सायद, देख्न सक्नुहुन्छ। सो मैले चाहिँ एकचोटि चलाएको थिइनँ, अब चाहिँ म यसले नै। गाइज यहाँ हेर्नु होला, आर्टको लागि किनेको पेन्सिल कतिवटा छ ड्रइङ बनाउनुको लागि। अझै थियो अरू चाहिँ यहाँ छ, कतिवटा छ भने 5वटा छ, अझै थियो अरू चाहिँ सकिसक्यो। एन्ड यहाँ तपाईँहरूलाई म कलर पनि देखाउँछु, मेरो होइन यो चाहिँ। यहाँ एउटा युनिक कलर छ, युनिक त होइन मतलब यहाँ एउटा हेर्नु मिल्ने यो सेतो रङ चाहिँ अरू रङमा हुँदैन थियो एन्ड यसमा चाहिँ छ सेतो रङ।
हेर्न सक्नुहुन्छ यहाँनिर फेयर लभली लाएर आम्मा हेर। अनि यहाँनिर हेर्नु सक्नुहुन्छ गोबर जस्तै छ अनुहार। यहाँ हेर्नु सक्नुहुन्छ फेयर लभली लाएर यस्तो छ, यहाँनिर गोबर जस्तै छ गोबर।
भाइ this is edit बोल्छ भाइ, एडिट गर्न सक्छ नि यतिको।
यहाँ फेयर लभलीले आएर हेर आम्मामा हेर्न सक्नुहुनेछ गाइस।
म सेम त छु नि। साँच्ची एउटा कुरा सेयर गर्नु थियो हजुरहरूसँग, टपिकमा गइहालौँ। मलाई लाग्छ मेरो टाइम म यति वेस्ट गर्छु र लास्टमा गिल्टी फिल भएको जस्तो हुन्छ। के तपाईँहरूलाई पनि यस्तो हुन्छ? कमेन्टमा भन्नुहोला। र म यस्तो सोध्छु, आजबाट रुटिनलाई फलो गर्छु अनि इम्प्रुभ गर्ने ट्राई गर्छु, तर भरे गएर फोन उठाइहाल्छु, फोनमा युट्युब भिडियो, इन्स्टा रिल अनि फेरि लास्टमा गएर गिल्टी फिल। फोनमा टाइमर लगाएर फोन नचलाइकन बस्ने कोसिस गर्छु, तर म बस्न सक्दिनँ। मैले एउटा चिज त बुझेँ, टाइम म्यानेज गर्नु सिर्फ फोन या एपबाट मात्र हुँदैन, त्यसको लागि मन र माइन्डसेट दुवै रेडी हुनुपर्दो रहेछ। अब तपाईँ भन्नु, तपाईँ टाइम म्यानेज कसरी गर्नुहुन्छ? के तपाईँको दिन पनि पुरा मेरो जस्तै बित्छ केही नगरी? कमेन्टमा लेख्नु नबिर्सिनु होला एन्ड मलाई हजुरको आइडिया चाहिएको छ। सो आजको लागि यति नै, म मिल्नेछु भोलि नयाँ भ्लगको साथ। Take care, bye bye.